That is going to happen tomorrow and day after tomorrow. Thank you very much, sir.
किसान वर्गलाई यो खबर पुर्याउनुको लागि हामी तपाईँहरू माध्यमबाट पुगोस् भनेर आजको यो प्रेस वार्ता हामीले यहाँ आयोजन गरेको छ र तपाईँहरूलाई सबैलाई म स्वागत गर्छु। फेरि पनि मसँग हाम्रो खाने हाम्रा कृषक वर्गलाई सँगसँगै हाम्रो पढालेखेका भाइ बहिनीहरू जो युवा जमात छ उहाँहरूको लागि विभिन्न योजनाहरूद्वारा लाभ पुर्याउने काम र अहिलेको यो महामारी जो पेन्डेमिक छ कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वमा नै आर्थिक स्थितिमा एकदम नै गाह्रो परिरहेको छ, देश चलाउन साह्रो परिरहेको छ। आज अहिलेकै घडीमा हेऱ्यो भने हाम्रो विश्वमा अनि भारतमा र सिक्किममा पनि कोरोना भाइरसले एकदम नै तीव्र गतिमा हामीलाई चापेर ल्याइरहेको छ। तापनि हाम्रो जीवन भनेको खाएर पिएर नै यो जीवन चल्ने हुन्छ र त्यसको लागि चाहिँ हाम्रो खाद्यान्न भण्डार यदि त्यो पनि समाप्त भयो भनेदेखि चाहिँ मान्छेको पशु प्राणीको नै जीवन खत्तम हुने स्थितिमा आउँछ। यसै कारण हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले तपाईँहरूलाई याद छ, खेती गर्नेलाई लाइभस्टक मतलब गाई बाख्रा सुँगुर भैँसी इत्यादि पशुपालन गर्ने हाम्रा कृषकवर्गलाई, सागसब्जी गर्नेलाई र अन्य अन्नको खेती गर्नेहरूको लागि सरकारले विभिन्न इन्सेन्टिभहरू दिएर प्रोत्साहन राशि दिएर उहाँहरूलाई इन्करेज गर्ने काम गरिरहेको छ। फलस्वरूप हामी यहाँ सक्सेस भएका छौँ ताकि 30,000 लिटर दुध हुँदै थियो भने आज बढेर 60,000 लिटरसम्म दुध बढिसकेको छ। भनेपछि यो जुन हाम्रो जमातले हाम्रो कृषकवर्गले जुन जोस दिनुभएको छ त्यो भित्रमा हाम्रो पशुपालन विभागको तर्फबाट हाम्रो फिसरिजको जुन डाइरेक्टोरेट छ त्यहाँबाट पनि माछा पालन गर्ने हाम्रा कृषकहरू पनि सिक्किममा धेरै फस्टिएर जाँदैछन् र गर्ने माछाको खेती गरेर आफ्नो व्यवसाय चलाउने धेरै कम्ती मात्रामा हाम्रा कृषकहरू पाइन्छ। तर यसपालि हामीले एउटा ऐतिहासिक काम जो सिक्किम सरकारको पशुपालन विभागको फिसरिज डाइरेक्टरेटबाट एउटा काम हुँदैछ, त्यो चाहिँ एमजी मार्गमा 20 तारिक अनि 21 तारिक फिस मेला यानि माछाको मेला लगाउने। त्यो चाहिँ कसरी भनेदेखि गाउँ बस्तीमा जतिजनाले अहिले अर्नामेन्टल फिस भयो, ट्राउट फिस भयो, अन्य कार्प फिसहरू भयो, यस्तो पाल्ने हाम्रा कृषकहरू धेरै हुनुहुन्छ। तर उहाँहरूले अहिलेसम्म यस्तो खालको प्रोत्साहन पाएको छैन। उहाँहरूलाई जुन इन्कम हुन्छ त्यो हामीले नागरिकको अगाडि उदाहरण पेस गर्नु सकेको छैन। त्यसै कारण हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा हामीले यो फिस मेला सिक्किमको इतिहासमा पहिलोपल्ट, त्यो पनि एमजी मार्गमा हामी भोलि प्रदर्शनी लगाउँदैछौँ। यो जानकारी तपाईँहरूलाई र यो चाहिँ तपाईँको सिक्किमका जति पनि माछा पाल्ने हाम्रा कृषकहरू हुनुहुन्छ उहाँहरूलाई गान्तोकमा बोलाएर उहाँहरूले पालेको माछा उहाँहरूले नै त्यहाँनिर प्रदर्शनी गर्नुहुन्छ। कोही अर्नामेन्टल फिस छ, कोही तपाईँको ट्राउट फिस छ, कोही अर्को फिस छ। जति किसिमको माछा हाम्रो सिक्किममा पाल्ने गरेको छ ती खेतीवालाहरू कृषकहरूलाई यहाँनिर निम्ताइएको छ भोलि, अनि उहाँहरूले आफ्नो आफ्नो प्रदर्शनी लगाउँछन्। यसको पछाडि के छ भनेदेखि चाहिँ एउटा व्यावसायिक रूपमा हाम्रो सिक्किममा नालाहरू छन्, नदीहरू छन्, हाम्रो तपाईँको पहाड छ जहाँनिर हिउँ पर्छ, चिसो पानी पाइन्छ, अनि तल तराईमा तपाईँको हाम्रोमा नली नाला खोलाहरू छन्, तर माछा पाल्ने त्यो खालको इन्करेज भएको छैन। कम्ती मात्र फार्मर्सले माछा पाल्नुहुन्छ। उत्पादन गर्ने चाहिँ सबभन्दा पहिलो स्थान आउने दिनमा पाउन सक्छ। किन त्यस्तो माछाहरू पालेर हामीले जीविका चलाउन सक्छौँ भन्ने एउटा हामी सल्लाह दिन चाहन्छौँ। माछा पालन चाहिँ अब उसो गर्दैन, अनि त्यो बाहिर जाने पैसा जुन बाहिरबाट हामी किनेर खान्छौँ त्यो पैसा चाहिँ हाम्रा कृषकहरूको गोजीमा जान्छ। एउटा मासु चाहिँ जस्तै माछा भयो, यो सुँगुरको मासु भयो, अन्य पशुहरूको मासु चाहिँ सिक्किममै जागरुक गराउन चाहन्छु। फ्युचर is farming अनि लाइभ स्टकको यो मेन उद्देश्य चाहिँ यो हो। हाम्रो मैले अघि भनिहालेँ, माछा हामी बाहिरबाट ल्याउँछौँ, प्राय सिक्किममा एकदमै कम्ती छ। अघि हाम्रो डाइरेक्टर साहबले भनिहाल्नुभयो कि एकदमै कम्ती मात्रामा मात्र सिक्किममा उत्पादन गरिएको माछाले हाम्रो सिक्किममा पुग्दैछ। यदि हामीले सबैलाई इन्करेज गरेर हाम्रो अहिलेको युवा जमात, पढालेखा भाइ बहिनी, गाउँले बाबुआमा, दाजुभाइ दिदीबहिनी, जहाँ पनि अपर्च्युनिटी छ, जहाँ पनि सुइटेबल एरिया छ, हाम्रो विभागबाट सरकारबाट तपाईँलाई ट्याङ्कीको व्यवस्था मिलाइदिने, ट्याङ्की दिने, सब्सिडीमा हामीले ट्याङ्की बनाइदिने, अन्य पैसाहरू सपोर्ट गर्ने, माछाको बच्चाहरू दिने, हेचरीबाट माछा लिएर दिने, फिडको प्रबन्ध मिलाउने इत्यादि कुराहरू पनि हाम्रो सरकारले हामी गरिरहेका छौँ। माछा पाल्ने कृषकहरूले पनि एमजी मार्गमा आएर आफ्नो प्रदर्शनी गर्ने एउटा मौका मिलाइएको छ। अनि यो भारत सरकारको विभिन्न योजना स्किमहरू छ, त्यो स्किमबाट हाम्रो डिपार्टमेन्टले कृषकहरूलाई सहयोग गर्ने योजना छ। तर धेरै कृषकहरू यसमा अगाडि आउँदैनन्। अगाडि नआएको कारण त्यो स्किमबाट पाइने फेसिलिटी पाउन सकिँदैन। र म यहाँबाट यो पनि जानकारी दिन चाहन्छु, हाम्रोमा ट्राउटको लागि, अरू कार्प फिसको लागि 150 जना फिस मान्छेको लागि अहिले पनि हाम्रोमा स्किम आएको छ। यसपालि 21-22 को लागि हाम्रोमा ट्राउट र कार्प माछाको पालन गर्नुको लागि 150 जना जस्तो, अर्नामेन्टल फिस पालन गर्नुको लागि पनि हाम्रोमा स्किम आउनेवाला छ र त्यो अनुमोदन भारत सरकारबाट आइसकेको छ। तर अब हाम्रो कृषकहरू, गाउँले हाम्रो युवा भाइ बहिनीहरू चाहिँ अगाडि आउनुभयो भने यहाँबाट धेरै धेरै फाइदा पाउन सक्नुहुन्छ। दिएको छ, जसलाई यो हामीले प्रदर्शनी गर्दैछौँ। किनभने फिसरिजमा त्यस्तो मान्यता दिएर त्यसरी राम्रोसँगले अहिलेसम्म डिपार्टमेन्टमा त्यत्रो काम अगाडि बढाएको थिएन। तर वर्तमान सरकार आएपछि तपाईँको सम्माननीय मुख्यमन्त्री महोदयको निर्देश अनुसार सारा सिक्किममा विभिन्न योजनामा सुँगुर पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, अन्य थोकहरू पाल्नेको लागि पनि सरकारले योजना बनाएर उत्साहका कुराहरू राखेर कसरी हुन्छ हाम्रो सिक्किम आत्मनिर्भर सिक्किम हुनुपर्छ, हाम्रो सिक्किमको समाज धनी हुनुपर्छ, हाम्रो सिक्किमको कृषकहरूको गोजीमा पैसा हुनुपर्छ। हामी गाउँ बस्तीमा तपाईँको बिमारी हुँदा हस्पिटल कुदिहाल्नुपर्छ, घरि के हुन्छ, नानी पढाउनु पर्ने स्थिति हुन्छ, गोजीमा गाउँमा हामी पनि गाउँबाट आएको त्यसरी पैसा हुँदैन। अगर यो कुराहरू अहिलेको यो लाइभ स्टकमा र एग्रिकल्चरमा हाम्रो मान्छेले उत्साह दिएर भाग लिनुभयो भने त्यो सबैको समाधान चाहिँ एग्रिकल्चरमा छ, फिसरिजमा छ, एनिमल हस्बेन्ड्रीको अन्य पशुपालन गर्ने योजनामा छ। र यो चाहिँ नेसनल फिसरिज डेभलपमेन्ट बोर्ड हैदराबादमा छ। त्यो बोर्डले हामीलाई सानो रकम सपोर्ट गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ। त्यसको बलमा सम्माननीय मुख्यमन्त्री महोदयको सल्लाहमा अनि सरकारको सहायताबाट हामीले यो कार्यक्रमको आयोजना भोलिको गर्दैछौँ। अनि म यहाँबाट यो नेसनल फिसरिज डेभलपमेन्ट बोर्ड हैदराबादलाई पनि धन्यवाद दिन्छु। हैदराबादको एउटा बोर्डले सिक्किमका कृषकहरूको लागि फिक्री गर्नु भनेको सिक्किमको लागि एउटा ठुलो कुरा हो। किनभने हाम्रोमा त्यो थिएन भने पनि उहाँहरूले तल मैदानबाट अर्को स्टेटको एउटा बोर्डबाट उहाँहरूले चाहिँ सिक्किमको माछा पाल्ने कृषकहरूलाई उत्साह गर्नुपर्छ भन्ने मनमा राखिदिएर यो फन्ड दिलाइदिनु भयो। सँगसँगै सरकारबाट पनि हामीले केही राशिहरूको योजना गरेर यो एउटा तपाईँको मेलाको आयोजना गरिएको छ। र म यहाँबाट अनुरोध गर्छु सबैजनालाई तपाईँहरूले आएर हेर। ये फिस मेला हमारे जो माछा खेती करने वाला जो किसान लोग है और हमारा जो सिक्किम में नौजवान अभी भाई बहन हो जो पढ़ा लिख कर नौकरी नहीं है, और गांव में भी जो बहुत सारे हमारा भाई बहन लोग वैसे ही पढ़े हुए हैं, और हम लोग ये फिश मेला आयोजन करके हमारा जितना भी कृषक हो, हमारा यूथ जनरेसन हो, उन लोग को इनकरेज करने के लिए, और जो फार्मिंग कर रहे हैं अभी तक कोई भी फिश फार्मर्स के लिए कोई भी योजना ऐसे बाहर आकर दूसरा, जैसे हम लोग ने पशुधन मेला आयोजन किया और एग्रीकल्चर का शो होता है और मेला होता है, लेकिन अभी तक फिश के विषय में किसी ने सोचा नहीं था। अभी हमारे सरकार ने, हम लोग ने, हमारा डिपार्टमेंट में से ये सोचते हुए कि हमारा फिश फार्मर्स को इनकरेज करने और जो भी हमारे यहाँ पर नीड है, जितना 16,000 मैट्रिक टन मछली हमको चाहिए, लेकिन हम लोग 400 में सीमित है, तो इसको बढ़ावा देने के लिए व्यावसायिक रूप में हम खेती करके अपना इनकम जनरेट करने के लिए, आत्मनिर्भर सिक्किम बनाने के लिए ये हमारा फिश मेला को आयोजन हम लोग कर रहे हैं।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.